जर्सी नम्बर 9 नयन AC, Jersey number 18 Karma Jamshed, Jersey number 7 Sonam Judrul Changjen, Jersey number 15 Sanjay Yenjir, Jersey Yesi र टिम कोच हुनुहुन्छ युगेन दोर्जी र टिम म्यानेजरमा हुनुहुन्छ गगन राई। त्यसैगरी निर्णायकहरूमा मुख्य निर्णायक हुनुहुन्छ Kabin Byanjankar, assistant first Prem Jimi, assistant second Kiran Burja Magar, fourth official Mahesh Khadka, match commissioner Kobijan Karki, referee assessor Balidan Rai र जेनरल कोअर्डिनेटर जनकराज सुनुवार।
25औं बुढासुब्बा गोल्डकपको पहिलो सेमिफाइनल खेल सुरु भइसकेको छ। सेतो जर्सीमा चर्च ब्वाइज युनाइटेड र सुन्तले रङको जर्सीमा भुटान। एउटा डिबक्स भित्रैबाट प्रहार थियो तर त्यो बाहिरिएको छ चर्च ब्वाइजबाट। ओरेन्ज ब्ल्याक जर्सीमा रोयल थिम्पू कलेज एफसी भुटानको टिम, सेतो जर्सीमा चर्च ब्वाइज युनियन, चर्च ब्वाइज युनाइटेड जुन ए डिभिजन लिग च्याम्पियन टोली पनि हो नेपालको।
यसैगरी अतिथि आसनको क्रमलाई पुनः जोड्न चाहन्छौँ र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा
कर्नर प्रहार गर्दै चर्च ब्वाइज। मिसपास भुटानको र बल अहिले चर्च ब्वाइजका खेलाडीहरूसँग छ। एउटा अवसर छ त्यहाँ चर्च ब्वाइजलाई, उनले क्रस गरेका थिए त्यहाँ चाहिँ जर्सी नम्बर 18 को प्रहार अलिकति पोल माथिबाट गएको छ, माथिल्लो बार माथिबाट। एउटा राम्रो अवसर थियो चर्च ब्वाइजलाई। भुटानको राम्रो तालमेल खेलाडीहरू बिचमा राम्रो पास त्यहाँ, तर त्यहाँ बल खसेका छन्। चर्च ब्वाइजले अहिले काउन्टर एट्याकमा चर्च ब्वाइज राम्रो अवसर छ त्यहाँ, राम्रो क्रस।
यसैगरी अतिथि आसनको क्रमलाई जोड्ने क्रममा धरान उपमहानगरपालिकाका नगर उपप्रमुख आनन्द विक्रम बेगाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
एउटा राम्रो अवसर थियो चर्च ब्वाइजको लागि खेलमा अग्रता दिलाउने, तर त्यो अवसर गुमेको छ।
त्यसैगरी अतिथि आसनकै क्रममा अतिथि आसनका सदस्य तथा धरान फुटबल क्लबका विदेश प्रतिनिधि अञ्जन गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
क्रस थियो त्यहाँ अवसर, तर उनले त्यो अवसरलाई सदुपयोग गर्न सकेनन्।
त्यसैगरी अतिथि आसनको क्रमलाई जोड्ने क्रममा पूर्व खेलाडी, समाजसेवी तथा धरान फुटबल क्लबका सहयोगीदाता जीवन लिम्बुज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
राम्रो प्लेयर छ भने तिनजनाले पनि काम पुग्छ क्या। राम्रो राम्रो छ भने अर्को एउटा विश्वास चाहिँ हुनु पऱ्यो।
अतिथि आसनकै क्रममा माउन्ट एभरेस्ट ट्रेनिङ सेन्टरका डाइरेक्टर विमान सिंह तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
उहाँको नानी पनि स्कुलबाट ल्याएको छ, त्यहाँ रहेछ नानी पनि।
त्यसैगरी अतिथि आसनकै क्रममा सशस्त्र प्रहरी बल धरानका डिएसपी देवेन्द्र बहादुर सिंहज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
ओहो, ल गोलकिपरले अगाडि आएर
बेल्जियम समाज धरान होइन। त्यसैगरी अतिथि आसनकै क्रममा बेल्जियम समाज धरानका अध्यक्ष भीम नेङ लिम्बुज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
ल एउटा, ओहो, भुटानले एउटा राम्रो अवसर थियो त्यहाँनिर, तर भुटानका खेलाडीले त्यो बललाई नियन्त्रणमा लिन सकेनन्। चर्च ब्वाइज बल अगाडि बढाउँदै, तर त्यहाँ मिस पास भएको छ। भुटान अहिले बल अगाडि बढाउँदैछन्।
होल्ड गरेको यिनीहरूलाई कहाँ गइहाल्नु, होल्ड चाहिँ गर्नु खोज्यो। भेट्यो झट्ट भेट्यो।
राम्रो हेड र त्यहाँ गोल, जर्सी नम्बर 7, अत्यन्तै सुन्दर गोल। गोलकिपरले त्यहाँ कुनै मौकै पाएनन् दर्शक महानुभावहरू। सुन्दर क्रस थियो,
अहिले सञ्चालन भइरहेको AP power church boys United Kathmandu र आरटिसीएफसी भुटान बीच भइरहेको खेलमा API power church boy United काठमाडौँको तर्फबाट पहिलो गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 7 समीर तामाङ।
सुन्दर हेडबाट गोल गरेका छन् उनले दर्शक महानुभावहरू, र 1-0ले अग्रता चर्च ब्वाइज 1 गोल, आरटिसीएफसी भुटान 0।
र पनि त्यस्तै रहेछ रनिङ चाहिँ।
अत्यन्त सुन्दर पास, तर त्यहाँ अफसाइड।
त्यसो होला त्यसलाई पनि।
राम्रो, अझै पनि मौका छ भुटानलाई, तर त्यहाँ मिस पास भयो।
एकदमै सुन्दर एउटा मौका थियो बराबरी गोल गर्ने। अहिले चर्च ब्वाइज राम्रो तालमेल पास गरिरहेका छन्। जर्सी नम्बर 23ले फेरि गोल गरेको छ चर्च ब्वाइजको लागि।
युनाइटेड काठमाडौँ र आरटिसी एफसी भुटान बीच भइरहेको खेलमा API power चर्च ब्वाइज युनाइटेड काठमाडौँको तर्फबाट दोस्रो गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 23 आरमण्ड बेदुम।
फेरि पनि एउटा मौका छ त्यहाँनिर र बल क्लियर गरिदिएका छन्। अर्को एउटा मौका चर्च ब्वाइज निकै दबाबमा राख्न सफल भुटानलाई। नेपालको ए डिभिजन लिग च्याम्पियन टोली हो चर्च ब्वाइज। निकै सुन्दर खेल पस्किरहेका छन् चर्च ब्वाइजले। गोल! एक पछि अर्को गोलको वर्षा भइरहेको छ। 3 गोल भइसक्यो।
चर्च ब्वाइज युनाइटेड काठमाडौँको तर्फबाट तेस्रो गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 13 पदम भट्टराई।
यहाँले देखिरहनु भएको छ।
भुटानको अन्डर 19को खेलाडी हो त्यहाँ।
सपोर्ट भुटान कि नेपाल? नेपाल 3 गोल
सानो छ नि
फेरि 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 बल फेरि दर्शक महानुभाव फेरि अलि गएर त्यहाँ हेर्दैछ आक्रामक खेल खेलिरहेको छ दर्शक महानुभाव। टाइममा सकिने रहेछ है।
ल है, ल है, ल है। ए कस्तो यार,
बल अगाडि बढाइरहेको छ।
त्यही आएर यसो गर्नु थाल्छ नि। तपाईँ जति सपोर्ट गर्नु भुटान जित्दैन क्या दिदी।
नौलो क्रममा यो इन हुन्छ है, अनि यो अर्को चाहिँ आउट हुन्छ।
कुद्दै हुन्छ, थर्कै भएछ। अब उसले यत्तिकै बिताइदिनु। ए जग्गी
माथि खाली है, यहाँ आएको छु।
आफ्नै टिम
पहिलो हाफको खेल सकिएको छ र पहिलो हाफको खेल सकिँदासम्ममा 3-0ले चर्च ब्वाइजले खेलमा अग्रता कायम गरेको छ।
अहिले भर्खरै AP power church boys United Kathmandu र आरटिसीएफसी भुटान बीच भएको पहिलो हाफको खेलको समाप्ति भएको छ र पहिलो हाफको खेलको समाप्तिसम्म चर्च ब्वाइज युनाइटेड काठमाडौँले 3-0 को अग्रता बनाउन सफल रहेको कुरा पनि जानकारी गराउन चाहन्छौँ। त्यसैगरी 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप 2081 अन्तर्गत भोलिको दोस्रो सेमिफाइनल खेल गत वर्षको विजेता NRT club Kathmandu versus UKFC भारतका बीच हुने कुरा पनि सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। भोलिको दोस्रो सेमिफाइनल खेल NRT club Kathmandu versus UKFC भारतका बीच हुने कुरा उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूमा जानकारी गराउन चाहन्छौँ।
डेली आइरहेछौँ।
हाजिर हुन्छ नि, भत्ता पछि लिने, भत्ता डेली आउनेलाई भत्ता क्या,
दोस्रो हाफको खेल सुरु भइसकेको छ दर्शक महानुभावहरू।
फाइनलमा भत्ता
डेली आउनेलाई भत्ता छ क्या,
कति
दिनको 500।
हुन्छ? 530 दिनु।
भुटानलाई अवसर थियो त्यहाँनिर,
बिना दिदीको आयो आउँछ
भुटान कर्नर प्रहार गर्दै
होइन, खेलमा त हुनुपर्छ क्या, टफ सुटिङ चाहिँ हुनुपर्छ क्या।
ल हेर,
नेपालमा यो कसरी कालो भयो भन्छ,
नेपालमा बाहिरबाट आएर
अफ्रिकाबाट आएको होइन, नेपालमा चाहिँ यो खेल्नलाई
दामी।
राम्रो त्यहाँ अवसर छ, तर त्यहाँ उनको हेडले सही दिशा लिन सकेन। अझै पनि चर्च ब्वाइज खेलाडीहरू राम्रो प्रहार तर बाहिर।
के गरे
हड्डी फोडिहाल्छ।
खेल्दा त बुढाले के भयो जोगी सर?
कमेन्ट गर्नु, कमेन्ट।
मा
वा एरिकको बल खोसाइ
सबैभन्दा बढी गोल लाउने टिम हुनु पऱ्यो नि त।
12ले हानो हेडिङबाट।
अहिले भर्खरै कर्नर प्रहारमा हेड मार्फत गोल गरेका छन् चर्च ब्वाइजले।
भोलि फेरि हाल्यो है, 4 हानिसक्यो।
दामी दियो यार, डाइरेक्ट।
AP power church boys United Kathmandu र आरटिसीएफसी भुटान बीच भइरहेको खेलमा API power church boys United काठमाडौँको तर्फबाट चौथो गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 23 आरमोन बेडुम।
अनि गेम हेरेर डिसिजन गर्नुपर्छ। गेमले यस्तो पेलिरहेछ अनि त्यो सानो भएर हो क्या, उनीहरू अग्लै हो, त्यसको आधी छैन। त्यो भुटानको अन्डर 19 हो। कुद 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 कुद, भेटो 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 भेटो।
को को भेट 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 ल भेट हेर्नु न।
फेरि पनि गोल भएको छ।
त्यसैले 23ले नै फेरि 23ले त्यो ब्याक गर्छ, 500 दामले दियो। अब सलाम गरेर डान्स आयो।
आर्मोनले यो खेलमा तेस्रो गोल गरेका छन् र उनले ह्याट्रिक, पहिलो ह्याट्रिक गर्ने खेलाडी पनि बनेका छन् आरमण्ड।
युनाइटेड काठमाडौँ र आरटिसीएफसी भुटान बीच भइरहेको खेलमा र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 23 आरमोन बेडुम।
अब यसले सर्वाधिक गोलकर्ता भयो यसपालि।
अब अरू पनि एक दुईपल्ट हानिहाल्छ होइन।
अब प्लेयरको खुट्टा त कहाँ भेट्दैन, पुर्याउँछ होइन, हाफ पुर्याउँछ। हेर न गली छैन नि केटाहरू, अस्ति त स्पिड कुद्दै थियो खोइ त।
ल नि तर भरामको बङ्गुरको मासुले त्यो क्या त्यो राम्रो पनि थिएछ नि यार,
गोरुको मासु खायो होला नि त।
त्यही हुन्छ।
देश
आधा डजन अनुहारै
पाउँछ अनुहार मिलाऊ।
ठिक छ, ठिक छ।
हजुर दाजु चस्मा लाउनु न,
हराउँदा पनि हुन्छ
यो हाम्रो कोषाध्यक्षको फोटो हो कि के अरे मोबाइल हो। एन्टी आयो कि यहाँबाट हान्दा बाबा आउँछ तपाईँको।
हजुर। फेरि 23ले हान्ने भयो।
फेरि पनि सुन्दर गोल र 6 गोल भएको छ।
6 गोल
यसैगरी अहिले सञ्चालन भइरहेको API power church boys United Kathmandu र आरटिसीएफसी भुटान बीच भइरहेको खेलमा API power church boys United काठमाडौँको तर्फबाट छैटौँ गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 7 समीर तामाङ।
तामाङले पनि
त्यसैगरी भोलिको दोस्रो तथा अन्तिम सेमिफाइनल खेल गत संस्करणको युनाइटेड काठमाडौँ र आरटिसीएफसी भुटान बीच भइरहेको खेलमा आरटिसीएफसी भुटानको तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 13 का पाल्देन छिरिङको स्थानमा जर्सी नम्बर 19 का सञ्जय रिन्चेन खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
अस्ति के गाउँ टोलको केटाकेटी यिनीहरू त कमसेकम होइन क्लब 19 वर्ष मुनिको खेलाडी, त्यो बच्चा सबै बच्चा छन् होइन।
राम्रो
एउटा गोल त हालोस् न भनेको बिचरा।
आउँदैछ।
उसले हानेको त उसले खुट्टै यसो उचालेर गोल सबै बच्चाहरू हेरेन हेरेन हिँड्दै बिचरा कुद्नै सक्दैन बच्चाहरू, कहाँ
सानो भएर पनि हो कि
टाइम पास। गाइज ल
यस्तो निकाल्छ।
फेरि भयो गोल। ओहो
सबै होस् किन ल।
दुई चामडा खाने के हो। गोल गोल। ओ
एक स्टेपले बाँच्यो, हाफ दर्जन खायो नि त। हेर्नु त यसको थाइ त खतरा छ त हौ केटाको।
नौलाई दे, नौलाई।
ओहो,
ह्याट्रिकको सम्भावना थियो यार।
ह्याट्रिक अघि गरिसक्यो।
छैन नि,
कस्तो छैन अरे?
समिरले कहाँ ह्याट्रिक गर्यो?
होइन उसले एक त फर्काउन हो केटा होइन।
लकडाउनकै लागेन त्यही होला।
एङ्गल ल हान्नु नि यस्तो साइडमा। यसले त यस्तो गरेर हुन्छ नाटक गर्दैछ।
अफसाइड। त्यहाँ गोल गरेका थिए तर त्यो अफसाइड छ जसो मान्नुभयो।
उताको पस हो कुन ठाउँको पस?
यहाँ हो सेतो
ए सेतोको त्यही त डङ्गल त उता न।
सेतो होला।
बिचरा केटाकेटी गलिसक्यो। एक त फर्काउन यार जसो
ओ
बाउ गर्दैछ हौ।
चर्च ब्वाइज का खेलाडी अहिले बल अगाडि बढाउँदैछन्। उनले ब्याकपास दिएका छन्।
नौ पनि हेर्नु, 9 र 10ले नै दुईजना फ्रेस छ नि त अहिले।
भुटानले अहिलेसम्म एक गोल पनि गर्न सकेको छैन।
ऊ हेर्नु न, दियो कलेजो पुऱ्यायो।
लामो पास, तर त्यहाँ गोलकिपरले सहजै नियन्त्रणमा लिए।
अब पछाडि आइहाल्यो
खेलमा एक ह्याट्रिक सहित 6 गोल भइसकेको छ चर्च ब्वाइजको तर्फबाट र यो प्रतियोगिताको पहिलो ह्याट्रिक पनि हो।
कुद्यो हानिदियो।
मिसपास।
यो 9 नम्बर राम्रो छ। यो किपरहरूले के सल्लाह गरेर ड्रेस लगाएको सेम छ त।
कहाँ अन्डर 19, कहाँ अन्डर 13,
अन्त
अन्डर 40
अन्डर 19।
लाम बाल बाल बच गया,
ए किपर पनि अब आइसक्यो ल।
बाल बाल बच गया।
अति भयो अनि
ए के गर्छ हौ केटो?
ए ठिक छ, अघि देखाउनु पऱ्यो नि यसले अलिअलि।
पर्सीको लागि।
32
ल ल ल बनझाक्रीले भेट्यो। यस्ता बनझाक्री।
बलै गएको छैन होइन, कहाँ हुन्छ यता त मान्छे नै छैन बल।
ए
10-12 खाने रहेछ। ह्यान्डिक्यापले दिन्छ कुद्दा नि।
यसलाई भन्छ धनकुटे।
बाल ऊ हेर न, ऊ खसिहाल्छ यस्तो रहेछ।
अब यसले खायो।
कबड्डी ब्रेक, साबर ब्रेक, साबर ब्रेक।
अगाडि मान्छे नि छैन बिचरा, 4-5 जना छ उसले हेर्नु न, सेतै मात्रै हेर्नु।
कसरी हान्छ? बिचरा छैन एउटा सानोतिनो गोल त हाल न हौ तरिका।
हान्ने ठाउँ नै
पछाडि हान्छ
अब लामो एउटा
राम्रो है, राम्रो छ, राम्रो। ओहो कस्तो राम्रो।
सम्भावना।
गोपाल
हजुर।
ल
ऊ कस्तम दामी छ।
अब गोल लाग्यो।
ऊ गोल
ओइ ओइ ओइ
गोल
सुन्दर प्रहार थियो तर गोलकिपरले पनि सुन्दर बचाउ गरेका छन् चर्च ब्वाइज।
खान छैन रहेछ यार, हातै लिएर गयो
अँ
अन्त गोपालले के भनेर पठायो तिमीलाई?
राजुले कुन बेला चाहिँ ज्वाइँ भनिदिन्छ हौ। फेरि यिनीहरूलाई होटल चाहिँ कहाँ हो? पूर्वी इस्लाम राखिदिएको छैन।
कस्तो उठिदिएको कहाँ कुद्दैछ त्यो अनुसारको गरेको।
गोल! समीर तामाङले गोल गरेका छन्। समीर तामाङ र उनले पनि ह्याट्रिक पुरा गरेका छन् यो खेलमा। आज दोहोरो डबल ह्याट्रिक भएको छ। समीर तामाङले पनि ह्याट्रिक पुरा गरेका छन्।
डबल ह्याट्रिक।
चर्च ब्वाइजले 0को विरुद्ध 7 गोल।
जता देखाउन पैसा तिर्नु परेन।
चर्च ब्वाइज अहिलेको अवस्था चर्च ब्वाइजले 7 गोलको वर्षा भएको छ यो खेलमा।
पुरै वर्षा बन्यो असिना जति।
भुटानले पहिलो खेलमा जुन रूपमा खेलेको थियो आज त्यो लय समात्न सकेन। पहिलो खेलमा भुटानले यस अगाडिको क्वार्टर फाइनल खेलमा राष्ट्रिय जागृति क्लब इटलीलाई 4-1 गोल अन्तरले पराजित गरेको थियो। निकै उत्कृष्ट खेल पस्किएको थियो पहिलो खेलमा, तर आज त्यही अनुरूपको खेल अथवा खेलमा लयमा खेल प्रदर्शन गर्न सकेन भुटानले। एकपक्षीय रूपमा चर्च ब्वाइज युनाइटेडले खेल प्रदर्शन गरिरहेको छ र भुटानलाई दबावमा राखेर 7-0को अग्रता अहिलेसम्म कायम भएको छ।
सात गोल नम्बर 2 नम्बर
फराकिलो गोल अन्तर छ 7-0।
खोइ कहाँ पर्दैन।
दर्शक महानुभावहरू, अहिले दोस्रो हाफको खेल 2 मिनट अतिरिक्त समय थपिएको छ
ए 1 मिनट भइगयो होइन।
र इन्जुरी समयको खेल भइरहेको छ अहिले।
15 सेकेन्ड भयो।
7-0ले जितको नजिक पुगेको छ चर्च ब्वाइज युनाइटेड।
7-0।
भुटान 0, चर्च ब्वाइज 7 गोल।
त टाइम पासमा।
र
अहिले भर्खरै सम्पन्न AP power church boys United Kathmandu र RTCFC Bhutan बीच भएको खेल AP power church boys United Kathmandu विजय हासिल गर्दै 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप 2081को पहिलो फाइनलिस्ट बन्न सफल भएकोमा AP power church boys United काठमाडौँका सम्पूर्ण खेलाडी र अफिसियलहरूलाई बधाई दिन चाहन्छौँ। बन्न सफल हुनुभएको छ।
आजको खेलको म्यान अफ the match घोषणा हुन लागेको छ।
आजको खेलको म्यान अफ the match बन्न सफल हुनुभएको छ AP power church boys United काठमाडौँका जर्सी नम्बर 7 समीर तामाङ।
समीर तामाङ,
बधाई छ समीर तामाङलाई। आजको 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप 2081को पहिलो सेमी फाइनल खेलको man of the match church boys United Kathmandu jersey number 7 Samir Tamang.
Jersey number 7 Samir Tamang आजको खेलको म्यान अफ the match. उनले ह्याट्रिक पनि गरेका छन्।
भाइ तपाईँहरूको मोबाइल तल पार्नु।
जित्ने खेलाडीले नगद रु 10,000, ट्रफी र 12वटा रेड बुल प्राप्त गर्नुहुने कुरा पनि म जानकारी गराउन चाहन्छु।